पनि मैले चाहिँ के भन्नु त, यो पनि एन्टी एजिङ, जसको चाहिँ तपाईँहरूको रिङ्कल्स हुन थाल्यो नि, अनुहारमा पर्नु थालिसकेको छ, जसको रिङ्कल्स छ है, तपाईँहरूले अब यो लगाउनु सुरु गर्दाखेरि हुन्छ। यो एकदमै राम्रो छ रेमेडी है, एकदमै यसले स्किनलाई तन्काउने काम गर्छ। रिङ्कल्स हुनु थालिसक्यो भने चाहिँ तपाईँहरूले लगाएर हेर्नुहोस् त, यो एक दुई दिनमै चाल पाउनुहुन्छ, तपाईँको एकदमै रिङ्कल्सलाई चाहिँ मिनिमाइज गर्दै लान्छ है। ओपन पोर्सको लागि पनि काम गर्छ। यसमा धेरै इन्ग्रिडियन्ट्सहरू हालेको छु नि त, जसले गर्दाखेरि चाहिँ तपाईँको रिङ्कल्समा, तपाईँको एजिङमा है, तपाईँको यसले दागहरूमा पनि काम गर्छ। त्यस्तो खालको रेमेडी हो यो चाहिँ, एकदमै राम्रो रेमेडी छ साथीहरू है। अनि तपाईँको ओपन पोर्स छ भने यसले ओपन पोर्सलाई पनि श्रिङ्क गर्ने काम गर्छ। तपाईँहरूले यो लगाउनुहोस् है। तपाईँहरूले यो चाहिँ पुरा नसुके पनि हुन्छ, एकछिन राख्नुपर्छ। राखेर तपाईँले मजाले यसरी पानीले भिजाएर अलिअलि सुक्नु थालेपछि मजाले यसलाई पानीले भिजाउनुहोस् यसरी। अन्त हल्का यसो यसो गरेर चाहिँ तपाईँले यसलाई धोएर मोइस्चराइजर लगाउनुहोस्, सुत्नुको अगाडि गर्नुहोस् है यो चाहिँ है। तपाईँले यो चाहिँ डेली गर्नुपर्छ, रिङ्कल्सको लागि चाहिँ डेली गर्नुहोस् है, किनभने यसमा त्यस्तो बिगार्ने कुराहरू केही पनि छैन। डेली गर्नुहोस्, जसले भ्याउनु हुँदैन एटलिस्ट हप्तामा 3 पल्ट चाहिँ गर्नुहोस् न, एकदमै राम्रो गर्छ यसले रिङ्कल्सहरूको लागि है। अब चाहिँ जसको रिङ्कल्सहरू आउनु थाल्यो यो सुरु गर्दा हुन्छ। हेर्नुहोस् है, यसमा मैले के के हालेको छु हेर्नुहोस् ल।
त्यसको लागि चाहिँ पहिला चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ भातको माड चाहिन्छ है साथीहरू। म चाहिँ माड तारेको भात खाँदिनँ, त्यसले गर्दाखेरि चाहिँ यही एन्टी रिङ्कल्सको लागि त्यो क्रिम बनाउनुको लागि चाहिँ म चाहिँ यहाँनिर चामल पकाउँदैछु। यो चाहिँ रासिनमा पाएको चामल हो है साथीहरू, एकदमै राम्रो हुन्छ है। यो चाहिँ बोइल गरेको हुँदैन नि त, हामीले खाने चामल चाहिँ बोइल चामल हुन्छ, त्यसले गर्दाखेरि चाहिँ सबै बोइल गरेर फ्याँकिसकेको हुन्छ। यो चाहिँ एकदमै राम्रो हो है। यसको माड चाहिँ हामीलाई चाहिन्छ। एकछिन पकाउँदैछु म, तपाईँलाई देखाउँछु। अब चाहिँ यो भइसक्यो है साथीहरू। त्यसले गर्दा चाहिँ म चाहिँ यहाँ मेरो चाहिँ पानी निकै सुकिसक्यो नि त, त्यसले गर्दा चाहिँ म यहाँ चम्चाले निकालेर तार्दैछु है। यसो गर्दा पनि भयो होला, यसो गर्दा पनि भयो। हेर्नुहोस् है, अब चाहिँ हामीलाई चाहिँ माड मात्रै चाहिन्छ है, यो चामल चाहिँदैन। यो चाहिँ एकदमै राम्रो स्किन टाइटनिङको लागि, स्किन व्हाइटनिङको लागि है। चामलको चाहिँ हाम्रो स्किनमा एकदमै धेरै फाइदाहरू छ है साथीहरू। हेर्नुहोस् है, अब यसलाई एकछिन सेलाउनु दिनुपर्छ है। यो चाहिँ भयो माड है साथीहरू, यो चाहिँ भातको माड भयो घोप्टे क्या। अब एकदमै राम्रो राम्रो चिजहरू छ है साथीहरू यसमा, हेर्नुहोस् है। अब सेकेन्ड इन्ग्रिडियन्ट्स चाहिँ म के हाल्दैछु भन्दाखेरि चाहिँ फिटकेरी यो पिसेर राखेको छु मैले। तपाईँहरूले चाहिँ फिटकेरीलाई मजाले तवामा पकाएर सेलाएर फिटेर राख्नुभयो भने त्यो झन् एकदमै राम्रो हुन्छ है। सेकेन्ड इन्ग्रिडियन्ट्स चाहिँ मैले फिटकेरीलाई लगाएँ। अब थर्ड चाहिँ म लाउँदैछु यहाँ बेसनलाई। तपाईँहरूकोमा मुल्तान मिट्टी छ भने मुल्तान मिट्टी पनि एड गर्न सक्नुहुन्छ है यसमा। ल, मुल्तान मिट्टी पनि एकदमै राम्रो हो। बेसनलाई लगाएँ। अब चाहिँ म यसमा के लगाउँदैछु भन्दा चाहिँ अर्को चाहिँ यसमा राख्नुपर्ने हुन्छ तपाईँको दही। मेरो चाहिँ अलिक पतला भइसक्यो साथीहरू यो दही चाहिँ हो, किनभने निकै भयो नि त मैले राखेको। बाक्लो दही भयो भने चाहिँ राम्रो, यस्तो पतला छ भने चाहिँ तपाईँहरूले तारेर लगाउन सक्नुहुन्छ है। तारेर छोक्रा छोक्रा लगाउँदाखेरि हुन्छ। अर्को चाहिँ भयो यो चाहिँ हनी है, महलाई लगाउनुपर्छ। महले चाहिँ हाम्रो स्किनलाई बेसी उयो गर्दैन नि त है, यो राम्रो हो। यतिलाई चाहिँ तपाईँ लगाउनुपर्छ है, अलिक बाक्लो बनाउनुपर्छ। यसमा मुल्तान मिट्टी पनि हाल्नुपर्छ है साथीहरू। मेरो पतला पतला भएछ, अलिक उयो बेसी भयो नि त, के भन्दा माड बेसी भयो कि। फिटकेरीहरू चाहिँ एकदमै क्वान्टिटी ठिक छ है। यसमा म अलिकति बेसनलाई एड गर्दैछु, अलिक कडा थिक बनाउनुपर्छ क्या, अलिकति साह्रै पातला तुरुरु चुने पनि होइन। बेसन भयो है। यसले चाहिँ हाम्रो स्किन टाइटनिङ एकदमै राम्रो गर्छ है साथीहरू। हेर्नुहोस् है, मजाले फिट्नुहोस् ल। यसरी मजाले यो लम्प बस्नु हुँदैन है, यो लम्प चाहिँ सबै हामीले चाहिँ लम्पलाई चाहिँ हामीले फुटाउनुपर्छ, अन्त चाहिँ हामीले लगाउनुपर्छ। तपाईँले यो बनाएर फ्रिजमा राख्न सक्नुहुन्छ, 3-4 दिन त मजाले जान्छ है, यो लगाउन सक्नुहुन्छ।